एउटा यस्तो कथाको बारेमा कुरा गरौँ जसले हाम्रो सोच्ने तरिकालाई नै चुनौती दिन्छ। प्यान एम फ्लाइट 914 को कथा। यो त्यही विमान हो जसको बारेमा भनिन्छ कि यो उडेको 37 वर्षपछि अवतरण भयो। के यस्तो हुन सक्छ? एउटा प्लेन आकाशबाटै हराओस् अनि धेरै दशकपछि फेरि देखा परोस्? आज हामी यही प्रश्नको गहिराईमा पुग्नेछौँ।
ल, सुरु गरौँ है त। यो कथा सुरु हुन्छ एउटा यस्तो उडानबाट जुन अचानक बिना कुनै सुईको हराएको थियो।
कथा अनुसार सन् 1955 को कुरा हो। प्यान एम फ्लाइट 914 न्युयोर्कबाट मियामीको लागि उड्छ, तर उडेको केही बेरमै फ्याट्टै त्यो रडार स्क्रिनबाट हराउँछ। चालक दलसँगको सबै सम्पर्क पनि टुट्छ। अनि त्यसपछि वर्षौं बित्छन्, दशकौं बित्छन्, तर न त त्यसको कुनै टुक्रा भेटिन्छ न कुनै आपतकालीन सन्देश। साँच्चै भन्ने हो भने त्यो विमान हावामा नै बिलाए जस्तो भयो।
यो केवल एउटा विमानको कथा मात्रै होइन नि। सोच्नुहोस् त, त्यसमा दर्जनौं यात्रीहरू थिए, चालक दलका सदस्यहरू थिए, तिनीहरूका परिवारहरू वर्षौंसम्म जवाफको खोजीमा भौतारिए। तर यो एउटा यस्तो रहस्य थियो जसको कुनै जवाफै थिएन।
तर कथा यतिमै कहाँ सकिन्छ र? वास्तवमा कथाको सबैभन्दा अचम्म लाग्दो, पत्याउनै नसकिने भाग त अब सुरु हुँदैछ।
अनि अचानक 1990को दशकको सुरुतिर भेनेजुएलाको काराकास भन्ने ठाउँ नजिकैको एयरपोर्टमा त्यो विमान फेरि देखियो। हो, त्यही 37 वर्ष अघि हराएको उडान।
अब कल्पना गर्नुहोस् त त्यो दृश्य। एयरपोर्टमा देखिन्छ एउटा पुरानो जमानाको ठूला ठूला प्रोपेलर भएको प्लेन, जबकि 1990को दशकमा त शक्तिशाली जेट इन्जिन भएका चिल्ला र आधुनिक विमानहरू चल्थे। त्यहाँका कर्मचारीहरू त चकित परे। यो विमान त मानौ अर्कै युगबाट आएको जस्तो थियो।
अनि यो कुराले घटनालाई झनै रहस्यमय बनाउँछ। भनिन्छ पाइलटको आवाज रेडियोमा एकदमै अल्मलिएको सुनिन्थ्यो। उसलाई त पत्तै थिएन कि ऊ 1990को दशकमा आइपुगेको छ। उसलाई त लागिरहेको थियो कि ऊ अझै पनि सन् 1955मै छ। एयर ट्राफिक कन्ट्रोलसँग छोटो तर बुझ्नै नसकिने कुराकानी हुन्छ। त्यसपछि पाइलट सायद डराउँछ अनि फेरि इन्जिन स्टार्ट गरेर उठ्छ र आकाशमा त्यसरी बिलाउँछ कि फेरि कहिल्यै देखिँदैन। कस्तो अचम्मको कथा, होइन त?
तर के यो सबै साँचो हो? अब यो कथाको पत्र पत्र केलाएर हेरौँ, आखिर सत्य के रहेछ।
फ्लाइट 914 को यो पुरै कथा एउटा खास श्रेणीमा पर्छ जसलाई अर्बन लेजेन्ड वा शहरी किंवदन्ती भनिन्छ। यो भनेको कस्तो भने एउटा आधुनिक कथा जुन सुन्दा चाहिँ साँचो जस्तै लाग्छ, तर त्यसको स्रोत कहाँ हो, कसले सुरु गर्यो भन्ने चाहिँ पत्तै हुँदैन।
त्यसो भए मुख्य कुरा के हो त? जब अनुसन्धानकर्ताहरूले प्रमाण खोज्न थाले, उनीहरूले केही पनि भेटेनन्, केही पनि। प्यान एम 914 को कुनै अफिसियल फ्लाइट रेकर्ड नै छैन, कुनै यात्रुको लिस्ट छैन, त्यो नामको विमान हराएको भनेर कुनै अनुसन्धानै भएको छैन। उड्डयनको इतिहासमा कतै पनि यसको जिक्र छैन। मतलब यो घटना साँच्चै भएको हो भन्ने कुनै एउटा पनि भरपर्दो प्रमाण छैन। ल, यदि यो घटना कहिले भएकै थिएन भने प्रश्न उठ्छ, यति विस्तृत कथा आयो कहाँबाट र यो यति धेरै चर्चित चाहिँ कसरी भयो? यसको प्रक्रिया त एकदमै सिधा छ। यो कथा सबैभन्दा पहिले सनसनीपूर्ण खबर छाप्ने ट्याब्लोइड पत्रिकाहरूमा आयो अनि त्यहाँबाट यो कथा इन्टरनेटको सुरुवाती दिनहरूमा फैलिन थाल्यो। परिणाम के भयो? यो भाइरल भयो अनि एउटा यस्तो किंवदन्ती बन्यो जसलाई यति धेरै पटक सुनाइयो कि मानिसहरूले यसलाई साँचो घटना नै हो भनेर पत्याउन थाले।
अन्तमा यसले एउटा निकै रोचक प्रश्न खडा गर्छ। फ्लाइट 914 को कथा पुरै बनावटी हो, यो हामीलाई थाहा छ, तर पनि यसले किन यति धेरै मानिसलाई आकर्षित गर्छ? समय यात्रा र यस्ता रहस्यमय घटनाप्रतिको हाम्रो यो आकर्षणले हामी कस्ता कथाहरूलाई चाहिँ साँचो होस् भन्ने चाहन्छौँ भन्ने बारे केही सङ्केत गर्छ कि?